बिहानको समय अमेरिकामा मर्निङ वाक गर्दै म यस्तो भिडियो बनाउन खोजेको। हजुरहरूलाई कुशल स्वास्थ्यको कामना गर्दै आजको ब्लग म सुरु गर्दैछु। हजुरहरूको के हालचाल छ? सबै राम्रै बितिरहेको होला भन्ने आशा एवं विश्वास राखेको छु। मेरो पनि राम्रै चलिरहेछ हजुरहरूको दया मायाले, होइन? यही हो। अब एउटा अभ्यास पनि गरिरहेको छु ब्लग बनाउने। अब अभ्यास गरेको पनि 2 वर्ष भइसक्यो, कहिले बनाउने कहिले छोड्ने, कहिले बनाउने कहिले छोड्ने गर्दा गर्दा पनि यस्तो भएको हो। अब के गर्ने, अब गृहस्थ जीवनमा बसेपछि एउटै मात्रै काम हुँदैन, धेरै काम हुन्छ। यही मात्रै पेसा भइदिएको भए पनि अब नगरी नहुने भएकोले होइन, जसरी चाहिँ नोकरी गर्नेलाई चाहिँ नोकरी नगरिकन हुँदैन, काम गरेर खानुपर्छ, काम गरेर आफ्नो त काम नगरे पनि चलि, अब काम नगरे पनि चल्ने भएको कारणले गर्दाखेरि यही कामबाट खाएर गुजारा गर्नुपर्ने भएको भए त मेरो पनि अब नियमित रूपमा काम हुन्थ्यो होला। नियमित रूपमा काम गर्न सकिएन, बिचमा बिमार परियो, बिमार परेर पनि काम गर्न नसकेको अवस्था थियो। त्यो त मैले हजुरहरूलाई अवगत गराएको थिएँ। बिहानको मौसम अहिले पानी पर्ला जस्तो छ, घाम लागेको छैन होइन, धेरै राम्रै छ, रमाइलो छ, त्यति गर्मी पनि छैन, चिसो पनि छैन। अब यही हो। बिहान चाहिँ नि अब कस्तो किसिमले चाहिँ नि के भन्छ, बिहानको चाहिँ नि वाक गर्ने सोच राखेको थिएँ, भन्दा भन्दै अब चाहिँ नि नेपाल फर्किने दिन आयो। सोच राख्दा राख्दै पनि आउन सकिएन कुनै कारणले गर्दाखेरि। त्यस्तै हो। आज चाहिँ नि कुनै न कुनै टाइम मिलाएर म निस्किहालेँ। टाइम ढिलो भइसकेको थियो, तैपनि एक्सर्साइज गर्ने चाहिँ नि काम त्यो टाइममा चाहिँ नि बाहिर निस्केर यसो अलिकति हिँडेर पेट घटाउँ होइन भनेर चाहिँ नि म आएको छु। अहिले हिँडिरहेको छु र हजुरहरूसँग गफ गर्दै गरिरहेको छु र बाहिरको चाहिँ नि यसो मौसमको हावापानी के भन्छ, हावापानी यहाँको ठाउँ होइन, कस्तो हरियाली म हजुरहरूलाई देखाइ पनि रहेको छु। यो पोखरी हो, पानीको चाहिँ नि बचत गर्नुपर्छ भनेर यहाँ चाहिँ नि यसरी चाहिँ पोखरी बनाएर घरको सँगै चाहिँ पोखरी बनाइन्छ। अनि त्यसपछि चाहिँ नि पानीभित्र जान्छ होइन। अब हामीले चाहिँ नि जानेको छैन, हामीले त खालि पानी जमिनमा जाने बाटो टालेको टाले नेपालमा चाहिँ प्रायः जसो होइन, नेपालमा भारतमा प्रायः जसो चाहिँ त्यही काम मात्रै हुन्छ चाहिँ। यहाँ चाहिँ नि पहिले नै बुद्धि पुऱ्याएर काम गर्ने भएकोले यिनीहरूलाई चाहिँ नि अलि कति विद्वान पनि मानिएको, विद्वान त हाम्रा पुर्खाहरू पनि नभएका होइनन्, धेरै विद्वान थिए। अब भएर के गर्ने विद्वान भए पनि। अब अहिले हामीले चाहिँ नि आफ्नो संस्कार सबै बेचेर खाइसक्यौँ, पोलेर खाइसक्यौँ भन्नु पऱ्यो होइन। संस्कार पनि छैन, के हो कसो हो। हाम्रो संस्कारलाई उ गर्ने हो भने त विश्वमा हाम्रो जस्तो संस्कार त कसैको पनि थिएन होला, अब थिएन होला र छैन पनि होला। अहिले पनि हामीले विदेशको चाहिँ नि तुलनामा अहिले पनि हामी अब्बल नम्बरमै छौँ। भएर के गर्ने, संस्कार अब बिस्तारै बिस्तारै चाहिँ विदेशको नक्कल गर्दा गर्दै आफ्नो संस्कार पछाडि चाहिँ नि जुन चाहिँ नि मैले जमिन देखाइरहेको छु, त्यो जमिनमा चाहिँ नि एउटा चाहिँ नि बस्ती बस्दैछ, town homes, 2 storey town homes भनेर बन्दैछ। त्यो चाहिँ नि दुई तिनजनाको, दुईवटा परिवारको चाहिँ नि एउटा घर हुन्छ। त्यो घर कस्तो हुन्छ म हजुरहरूलाई त्यो पनि देखाउनु नै छु। अब यही हो, जति गनगन गरे पनि गफ गरे पनि टाइम पास गर्ने हो। यही टाइम पास पनि आजकल चल्दो रहेछ। बोल्नेको पिठो बिक्छ र नबोल्नेको चामल पनि बिक्दैन भनेको जस्तै खास त केही पनि हुँदैन, चेतनामूलक पनि हुँदैन, ज्ञान पनि हुँदैन। तैपनि अब दैनिक ब्लग हाल्ने भनेर हो नि त। कसैलाई युट्युब बनाउने साथीहरूलाई चाहिँ मैले क्रिटिसाइज गरेर बोले जस्तो हो, बोले जस्तो हुन्छ होइन, त्यसको लागि माफी चाहन्छु। तर म चाहिँ के सोध्छु भने केही चाहिँ नि ज्ञानवर्धक होस्, केही चाहिँ चेतनामूलक होस् होइन। अब उसले खाना खाएको, उसले भात खाएको, त्यस्तो मतलब मात्रै कुरा गर्दाखेरि अलिकति नराम्रो लाग्ने होइन। केही चाहिँ नि बताउँदाखेरि राम्रो। हेर्नुहोस् यहाँको चाहिँ नि यो जुन देखिरहनु भएको यो हरियो चाहिँ नि घाँस हो, यसलाई स्याहार सुसार गरेर राख्यो भने यसैले चाहिँ नि धेरै नै चाहिँ नि हामीलाई चाहिँ नि राम्रो आँखाको लागि फाइदा गर्छ। अनि त्यसपछि के को लागि फाइदा गर्छ भन्नु, आँखाको लागि फाइदा गर्छ। यसले पनि अक्सिजन अलिअलि पक्कै पनि दिइरहेको होला भन्ने चाहन्छु। यो पनि बोट बिरुवा हो, बोट बिरुवाले पनि अक्सिजन दिन्छ नै। अब यही हो, यहाँ घाँसलाई चाहिँ स्याहार सुसार गरेर जमिनमा चाहिँ घाँस भयो भने चाहिँ के भन्छ, धुलो उड्न पाउँदैन, धुलो उडेन भने चाहिँ राम्रो हुन्छ। यही हो। अब यही कुरा गर्दा गर्दै होइन, सानो यही कुरा गरेको अब हजुरलाई यो गनगन कस्तो लागिरहेछ, राम्रो लागेमा यसो राम्रो लागेछ पनि भनिदिनु होला भनेको। खै अब आफ्नो त अब सब्सक्राइबर पनि त्यति छैन, सब्सक्राइबर भयो भने भएर पनि हुँदैन। खोइ अब युट्युबले के गर्ने हो, दैनिक काम गर्नेलाई चाहिँ अलिक प्राथमिकता त जहाँबाट पनि हुन्छ नै। आफ्नो दैनिक काम गर्न सकेको छैन। अरू अहिले पनि हजुरलाई मैले अवगत गराएको थिएँ। यो चाहिँ नि जुन चाहिँ नि जमिन, खाली जमिनमा घाँस हेर्नुहोस् न, घाँस कस्तो राम्रो घाँस भने यो घाँस कसरी यसरी राम्रो हुन्छ र चाहिँ नि घाँस कसरी मतलब घाँसको बारेमा पनि एउटा भिडियो बनाउँछु भनेर सोच राखेको छु। अब बन्छ कि बन्दैन थाहा छैन, बन्छ नै होला। नमरी बाँचे कालले साँचे भन्थे बुढापाकाले, होइन? बुढापाकाले के भने आफ्नै बुवाले भन्ने गर्नुहुन्थ्यो र अहिले आफूले सम्झना गर्ने, उहाँहरूलाई सम्झना गर्ने त यही त हो नि, होइन? उहाँहरूले भन्नुभएको अमृत बाणी जस्तै अहिले चाहिँ नि साबित भएर गइरहेछ। यो घाँसको बारेमा कुरा गर्दै थिएँ, यो घाँस धेरै राम्रो छ र घाँस चाहिँ नि यहाँ खेती गरेर घाँस चाहिँ नि ओछ्याउँदो, मतलब ओछ्याइँदो रहेछ कि कस्तो मजाले घाँसलाई, घाँसको लागि एउटा चाहिँ मलाई छुट्टै नै चाहिँ एउटा नर्सरी होइन, नर्सरी जस्तै चाहिँ घाँसलाई पनि नर्सरी, घाँसको पनि नर्सरी हुँदो रहेछ यहाँ भनेर चाहिँ मैले यहाँ चाहिँ थाहा पाएँ, सुनेको थिएँ पहिला पहिला होइन। फुटबल हेरिन्थ्यो नि त्यो विश्व वर्ल्ड कप होइन, त्यसमा चाहिँ नि घाँस कस्तो राम्रो देखिन्थ्यो हो, के गरेर चाहिँ घाँस ल्याउँछ भने यो घाँस चाहिँ नि ओछ्याएको हो यो होइन, विश्वासै लाग्दैन थियो कसरी ओछ्याउँछ घाँस। अनि पछि त चाहिँ नि घाँसलाई त यहाँ त खेती नै हुँदो रहेछ घाँसको। त्यही हो। यस्तै गनगन गर्दै आजको म चाहिँ नि ब्लग है, यो चाहिँ नि नयाँ बस्ती बसाउन गइरहेको बारेमा चाहिँ नि म एउटा भिडियो बनाउँ भनेर म यहाँ आएको। र यस्तो गनगन गर्दै मैले चाहिँ नि आजको यो भिडियो चाहिँ नि मैले यहीँ टुङ्ग्याउँछु। सानो छ, अब यसो सानो भए पनि सुनसान, बाटो सुनसान छ, त्यति यो बाटो चल्दैन। अब यो अहिले मैले देखाएको बस्ती उ भयो भने चाहिँ यो बाटो धेरै चल्ला। चराचुरुङ्गीको आवाज आइरहेछ। बिहान अब दाना पानी खोज्नलाई चाहिँ यता उता गरिरहेछ। मेरो साइकल त्यही हो, म साइकल लिएर आएको थिएँ, हुन त हिँडेर आए पनि हुन्थ्यो। ल, पछाडि बोर्ड देखिरहनु भएको होला, यही कम्पनीले बनाउने हो। पुनः मैले एकपल्ट फेरि दोहोऱ्याएँ। यता कता दुईवटा, एउटा दुईवटा मात्रै गाडी आउँछ। यो गाडी उताको रोड र यताको रोड जोड्ने हो, मेन मेन रोड जोड्ने हो। यो साइड रोड हो, यहाँको साइड रोडै यस्तो मेन रोड जस्तो हुन्छ। नेपालमा साइड रोड भयो भने त कस्तो कति सानो होइन। अब यहाँको साइड रोड भन्यो नि हाइवे जस्तो भयो कि, साइड रोड हो कि हाइवे रोड हो थाहै हुँदैन, मेन रोड हो थाहै हुँदैन यहाँको चाहिँ। प्रत्येक ठाउँमा रोडै रोड भने यति रोड जता गए पनि मान्छे हराउने हराउँदैन। मतलब कुनै भित्र छिर्नु, गल्लीभित्र छिर्नु, गल्ली भन्दाखेरि यहाँ त गल्ली छँदै छैन, ठुल्ठुलो रोड हो। छिरेर चाहिँ तपाईँ हराउला भन्ने टेन्सनै लिनु पर्दैन। जहाँ गए पनि मेन रोडमा आइपुगिहाल्नुहुन्छ। मेन रोडमा आइपुग्नु भएपछि आफ्नो घर पुगि नै हाल्यो। त्यही हो। ल, यति भन्दै आजको ब्लग म यहीँ टुङ्ग्याउँछु। हस् त, जय श्रीराम, नमस्ते। फेरि अर्को ब्लगमा भेट गरौँला। हुन्छ र? हुन्छ कि हुँदैन भन्नुहोस् न, खोइ जवाब दिनु भएन। जवाबको प्रतीक्षा गर्दा गर्दै 2 साल बितिसक्यो, जवाब मैले पाएको छैन। ल त, हस् त।